नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि स्वीकृति दिने अन्तिम तयारीमा रहेका तीन लघुवित्त कम्पनीको बारेमा चर्चा गर्नेछु। यी तीन लघुवित्त कम्पनीले आइपिओ निष्कासनको अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका थिए। यी तीन लघुवित्त कम्पनीमध्ये उपकार लघुवित्त कम्पनीलाई सबैभन्दा पहिला नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। सम्भवतः सबैभन्दा पहिला उपकार लघुवित्त कम्पनीको अब आइपिओ आउनेछ। आइपिओ कति किता आउँदैछ, कम्पनीको इपिएस बुक भ्यालु कस्तो छ, आइपिओ परेपछि बेच्ने कि राख्ने, कम्पनीको अवस्था कस्तो छ, यसको बारेमा पनि म तपाईहरूलाई यस भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला उपकार लघुवित्त कम्पनीको चर्चा गरौँ। उपकार लघुवित्त कम्पनीको आइपिओलाई क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले BB- rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको देखाउँछ र यस कम्पनीको चुक्ता पुँजी 4 करोड 20 लाख रुपियाँ रहेको छ भने आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 5 करोड 46 लाख रुपियाँ पुग्नेछ। उपकार लघुवित्त कम्पनीको 2078-79 सालको दोस्रो त्रैमासिक रिपोर्ट अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस 89.73 रुपियाँ रहेको छ। यस इपिएसलाई हामीले धेरै राम्रो भनेर भन्न सक्छौँ भने यस कम्पनीको बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ 447.17 रुपियाँ रहेको छ र यस कम्पनीको बुक भ्यालु पनि एकदमै राम्रो देखिन्छ र यो कम्पनीको पहिलो कारोबार पनि राम्रो मूल्यमा हुने देखिन्छ र यस कम्पनीको इपिएस बुक भ्यालु एकदमै राम्रो रहेको छ र यस कम्पनीको फन्डामेन्टलमा रिपोर्ट पनि एकदमै हामीले राम्रो देख्न सक्छौँ। र उपकार लघुवित्त कम्पनी 2075 साल साउन 25 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो र यस कम्पनीले 2075 साल चैत 1 गतेदेखि कारोबार सञ्चालन गर्दै आइरहेको छ। र यस उपकार लघुवित्त कम्पनीको दुईवटा जिल्लामा 15वटा शाखा कार्यालयहरू रहेका छन् र यस कम्पनीले नेपालभरि शाखा कार्यालय खोल्ने लक्ष्य लिएर राखेको छ। यस कम्पनीको सञ्चालक समितिको अध्यक्षमा शान्तिदेवी ढकाल हुनुहुन्छ भने सञ्चालकहरूमा चन्द्रकला नेउपाने, आरती पौडेल, नितु शर्मा, सङ्गम पन्त र स्वतन्त्र सञ्चालकमा रामचरण विशी रहनुभएको छ। यस कम्पनीले आइपिओ निष्कासन गरेको पैसा विभिन्न क्षेत्रमा लगानी गर्नेछ र यस कम्पनीको आइपिओको बारेमा अब चर्चा गरौँ। यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ तपाईहरूले प्रति किता रु 100 को दरले भर्न पाउनुहुनेछ र यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले 2 करोड 66 लाख 25 हजार रुपियाँ बराबरको 2,66,250 किता मात्र आउन लागेको। यस कम्पनीको आइपिओमा पनि धेरैजनाको हात खाली हुने निश्चित छ। पछिल्लो समय आइपिओ भर्नेहरूको सङ्ख्या एकदमै धेरै भएको कारणले गर्दा पनि र यस कम्पनीको आइपिओ थोरै खुलेको कारणले गर्दा यस कम्पनीको आइपिओ धेरैजनाको हात खाली हुने त निश्चित नै छ। र यस कम्पनीको आइपिओमा तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दाखेरि तपाईहरूले धेरै आवेदन दिएर पर्ने र 10 किता मात्र आवेदन दिएर नपर्ने भन्ने हुँदैन, पर्ने सम्भावना उति नै हो। त्यसकारण पनि तपाईहरूले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुहोला। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपिओ बिक्रीको सबै काम एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ र यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्न नेपाल धितोपत्र बोर्डमा 2078 साल 4 महिना 13 गते पुगेको थियो र यस कम्पनीको आइपिओलाई अब सम्भवतः पहिला नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। त्यसपछि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले आइपिओ आउने मिति घोषणा गर्नेछ र तपाईहरूलाई आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई वित्तीय विवरण सहितको भिडियो लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सिवाइसी नेपाल लघुवित्त कम्पनी। अब यस कम्पनीको बारेमा चर्चा गरौँ।
सिवाइसी नेपाल लघुवित्त कम्पनीको प्रमुख कार्यालय बागलुङमा रहेको छ। यस कम्पनीको 2078-79 को दोस्रो त्रैमासिक रिपोर्ट अनुसार प्रति सेयर आम्दानी इपिएस 141.68 रुपियाँ रहेको छ र इपिएस 100 भन्दा माथि हुने कम्पनी लघुवित्त कम्पनीहरूमा एकदमै थोरै रहेका छन् र यो कम्पनी एकदमै राम्रो भनेर हामीले भन्न सक्छौँ। र यस कम्पनीको बुक भ्यालु भनेको 286.13 रुपियाँ रहेको छ र यस कम्पनीको फन्डामेन्टल पनि राम्रो देखिन्छ रिपोर्ट हेर्दा। म तपाईहरूलाई यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि यस कम्पनीको वित्तीय विवरणसहितको भिडियो पनि लिएर आउनेछु, त्यसमा फन्डामेन्टल र रिपोर्ट पनि हुनेछ। र यस कम्पनीको आइपिओको बारेमा अब चर्चा गरौँ। यस कम्पनीले पनि प्रति किता रु 100 को दरले आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ तपाईहरूले मात्र प्रति किता रु 100 को दरले भर्न पाउनुहुनेछ र आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा यस कम्पनीको आइपिओमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ पनि धेरैजनाको हात खाली हुने निश्चित छ। यस कम्पनीले प्रति किता रु 100 को दरले 3,95,33,600 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको। यस कम्पनीले 3,95,336 किता आइपिओ जारी गर्नेछ। यो भनेको एकदमै थोरै हो र थोरैजनालाई मात्र पर्नेछ जो भाग्यमानी छन्। र आइपिओ परेपछि यो कम्पनी बेच्न भने हतार नगर्नुहोला। यस कम्पनीको फन्डामेन्टल हेर्दा एकदमै राम्रो देखिएको कारणले गर्दा यस कम्पनी पनि महिला लघुवित्त कम्पनी त्यस्तै जीवन विकास लघुवित्त कम्पनी जस्तै पुग्नेछ। कम्पनीको फन्डामेन्टल हेर्दा त्यही स्तरमा पुग्ने देखिन्छ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ र आइपिओको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। र यस कम्पनीले 2078 साल 6 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै पुगेको थियो। अब यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले आइपिओ आउने मिति फिक्स गर्नेछ र आइपिओ आउने मिति फिक्स भएपछि यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो म लिएर आउनेछु। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आदर्श लघुवित्त कम्पनी। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। आदर्श लघुवित्त कम्पनीको 2078-79 को दोस्रो त्रैमासिक रिपोर्ट अनुसार इपिएस जम्मा 21 रुपियाँ रहेको छ र यसलाई हामीले ठिकै खालको लघुवित्त भनेर भन्न सक्छौँ भने यस कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 154.33 रुपियाँ रहेको छ र यस कम्पनीको आइपिओको बारेमा पनि अब चर्चा गरौँ। यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100 को दरले नै निष्कासन हुनेछ। यस कम्पनीले पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ ल्याउन लागेको भने होइन। यस कम्पनीको आइपिओ पनि तपाईहरूले मात्र प्रति किता रु 100 को दरले भर्न पाउनुहुनेछ र लघुवित्त कम्पनीहरूमा पनि यो एकदमै थोरै आएको छ र यस कम्पनीमा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिए पुग्छ र एकदमै थोरैजनालाई पर्ने आइपिओ पनि हो पछिल्लो समय आएको। र यस कम्पनीले प्रति किता रु 100 को दरले 60 लाख रुपियाँ बराबरको मात्र 60,000 किता आइपिओ जारी गर्नेछ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम बिओके क्यापिटलले गर्नेछ। यस कम्पनीको आइपिओ सम्भवतः चैत महिनामा निष्कासन हुनेछ। यो महिनामा भने यस कम्पनीको आइपिओ आउने सम्भावना देखिँदैन। यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्न 2078 साल 6 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको थियो। अब यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि आइपिओ निष्कासन गर्नेछ। आइपिओ कहिले निष्कासन गर्ने भनेर बिओके क्यापिटलले यस कम्पनीको मिति घोषणा गर्नेछ र आइपिओ आउने मिति फिक्स भएपछि यस कम्पनीको पनि वित्तीय विवरणसहितको भिडियो म लिएर आउनेछु। र नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले सेयर बजार सम्बन्धी भिडियो म लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।